はじめまして。
はじめまして。
हजुरको शुभ नाम?
Sunayana Sai Koirala.
हजुर, स्टाफ नम्बर?
Staff number?
हजुर।
एकैछिन। 779577।
हजुर, हस्, धन्यवाद। अनि हजुर कन्ट्र्याक्टमा आयो भन्दा फरक काम गर्नुभएको त छैन नि?
छैन।
हाम्रो यो खाइसा बाहेक अर्को अर्को एक्स्ट्रा काम पनि गर्नुभएको छैन है?
छैन।
स्वास्थ्य र सुरक्षालाई ध्यानमा दिएर काम गर्नुपर्छ जस्तो लाग्छ?
हजुर।
हजुर। कन्ट्र्याक्ट अनुसार टाइममै स्यालेरी पाउनुपर्छ जस्तो लाग्छ?
हजुर, लाग्छ।
हजुर। कन्ट्र्याक्ट भए अनुसारकै काम गर्नुभएको छ नि?
हजुर, एग्रीमा भने चाहिँ एग्रीमै गरिरहेको छौँ अहिले हामी।
हाम्रो खाने बस्ने शुल्क कन्ट्र्याक्ट बमोजिमै बुझाउनुपर्छ जस्तो लाग्छ?
हजुर?
खाने बस्ने शुल्क जुन तोकेको हुन्छ नि त, त्यो चाहिँ कन्ट्र्याक्ट बमोजिमै बुझाउनुपर्छ जस्तो लाग्छ कि नै?
हाम्रो खाने त आफैले हो, कन्ट्र्याक्टमा त दुई मान बुझाउनु पर्छ भन्दै हुनुहुन्थ्यो, यहाँ त हामीले 25,000 बुझाउनु पर्छ।
हो।
बुढाबुढीको 50 बुझाउनु पर्ने हुन्छ हामीले त, तर हामीलाई चाहिँ यहाँ एक महिनाको लागि मात्र राख्ने भन्नुभयो, सिफ्ट गरिदिने भन्नुहुन्छ, त्यही भएर हामीलाई चुलो पनि जोइन गर्नु भएको छैन।
कन्ट्र्याक्टमा भन्दा फरक फरक छ?
हजुर।
कन्ट्र्याक्टमा भएभन्दा फरक छ?
यो जो हजुर, ओ त्यसमा चाहिँ कन्ट्र्याक्टमा चाहिँ हाम्रो दुई मान हामीले तिर्ने।
हजुर।
अनि त्यसपछि अरू चाहिँ कम्पनीले नै तिर्दिनुहुन्छ जतिको भए पनि भनेर कुरा भएको थियो, तर हामीले चाहिँ अहिले 25,000 तिर्नुपर्छ भन्नुभयो।
दुईजनाको गरेर 35 कि 50?
50,000।
ओके।
50,000। हामीले त सोचेको थियौँ पच्चिस के अरे सँगै बस्छौँ हामी भनेर, हाम्रो त दुई मानमै हुन्छ होला भनेर सोचेको थिएँ।
हजुर।
तर यहाँ चाहिँ 25 25 50,000 भन्नुभयो। अनि ग्यास पनि जोडिदिनु भएको छैन, अर्को त्यो लिक्विडवाला ग्यास चलाइरहेको छौँ हामीले, त्यो त 2देखि 3 दिनमा सकिँदो रहेछ।
हजुर। हस्।
अनि इन्डक्सन चलाइरहेको छ, इन्डक्सन त 1देखि 1.5 घन्टा लाग्छ हामीलाई तरकारीहरू पकाउँदाखेरि नै।
हो त नि है। हस्, हजुरको समस्या चाहिँ माथि भएर पुर्याउने काम गर्छु है, माथिबाट सल्युसन हुने हो है।
हजुर। हस्।
अनि तपाईँले काम गर्दा कसैले प्रेसर दिने, धम्की दिने, त्यस्तो अनैतिक क्रियाकलाप त भएको छैन नि?
छैन।
है। जाइरो कार्ड र पासपोर्ट हजुर आफैसँग छ?
हजुर, आफैसँग।
हजुरको निजी जीवन स्वतन्त्रपूर्वक जिउनु भएको छ?
हजुर।
दैनिक जीवनमा केही समस्याहरू?
छैन त्यस्तो।
स्वास्थ्यमा केही समस्याहरू?
छैन।
अनि अवैध रूपमा कार्यरत कामदारहरू छन् र हजुरसँग काम गर्ने अहिलेसम्म देख्नु भएको छ, जस्तै एक महिना काम गर्नुभएको?
छैन। त्यस्तो क्लोज त कोहीसँग भएको छैन, छैन।
हजुरको समयको लागि धन्यवाद। हजुर, सामादे।
हस्। はい、お疲れ様でした。